हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले बिहानको कति 5 AM मा उठेको छु। मेरो बाबु चाहिँ यति छिटो उठ्छन्, यति छिटो उठ्छन्, मलाई 4 बजीदेखि उठाएर सकसकाएको सकसक गर्छ। यस्तो छिटो उठ्नुपर्छ। कति भयो टाइम? ए, भर्खरै यति हुँदैछ, 5:40 मात्र हुँदैछ। अब सुत्दैन भरेसम्म, 8 बजीसम्म म निन्द्रामा उठेर बस्नुपर्छ। उसलाई ब्रेस्ट फिडिङ गराउनुपर्छ, उसलाई बोक्नुपर्छ है। सानो ओछ्यानमै छु। सानो किन यसरी उठ्नु भएको? यति छिटो किन उठ्नु भएको? निन्द्रा लाग्यो कि लागेन? यति छिटो उठिदिँदै म जुरुक्कै उठ्नु निन्द्रामै। सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्छु। अनि म आज धेरै पछि भिडियो बनाउँछु। आज दिनभरिको भिडियो म बनाउँछु है। म र मेरो बाबु चाहिँ के के काम गर्छु घरमा, कसरी बस्छौँ हामी दुईजना चाहिँ भनेर। हेर्नु न, बोकी मागेर आइरहन्छ। अनि सबैजनालाई welcome to my channel. मेरो भिडियो पुरा हेरिदिनु होला आजको दिनभरिको है। तिमी आउँदा हाम्रो नाना कपडा चेन्ज गरिसके भन। सबैजनाले मेरो मम्मीको च्यानलमा मर्निङ भन न, मर्निङ भन न। मेरो नानीलाई चाहिँ फेरि मैले नानीले कपडा चेन्ज गरिसकेँ। अब उसलाई खेलाउनु पर्यो यत्तिकै यत्तिकै। हामीले यसरी खेलाउनु, उसलाई यसरी खेलाउनु, टी गर्ने अरे यसरी गाडी जस्तो नि के गर्नुहुन्छ त अहिले नै? खालि ठाडो बोकी माग्छ नि। कति धेरै माया नि तिमीलाई। आमा, एक निन्द्रा एक घन्टा मजाले सुत्दा पनि निन्द्रा पुगे जस्तो हुने क्या बच्चाहरू भएपछि त। कति हरेक टाइम हरेक टाइममा नि, हरेक टाइममा तिमीसँग हुनुपर्ने। आज चाहिँ फेरि राति 12 बजीसम्म निन्द्रा नलागेर, किनभने मैले 4 बजीतिर रेड बुल खाएको थिएँ कि, अनि त्यस पछाडि त निन्द्रा नलाग्दो रहेछ, किन भनेर भरे सम्झेको त त्यो रेड बुल खाएर पछि। अब पहिला चाहिँ म यहाँनिर म बाबुभन्दा पहिला उठ्नु पऱ्यो, सबै काम सक्नु पऱ्यो भन्छु कि हुँदैन। उठ्ने छिटो अलार्म हुन्छ नि त, मेरो त अलार्मै छ आजकल त नि। अलार्म हो हजुर, मम्मीको अलार्म। टमी टाइम गर्ने होस्, यस्तो बेलामा घोप्टो राखेर टमी टाइम गराउने। अनि म चाहिँ बाबुभन्दा छिटो उठ्नु पऱ्यो भन्छु, हुँदैन कहिले पनि। ऊ उठेन भने म त 8 बजीसम्म सुत्ने हो नि त फेरि। अब मान्छेहरू कोही उठेको छैन सानो, हामी चाहिँ रातभरि यसो गर्दै बस्नु। ढ्याउ ब्रेस्ट फिडिङ गरेपछि ढ्याउ गर्नुपर्छ। उसलाई कहिले गर्छ, कहिले गर्दैन, कहिले कति आफै मैले गराउनु गर्दैन, कहिले चाहिँ आफै सटास घोप्टो बाँध्नुपर्छ, अनि यसमा ठाडो ल्याउनुपर्छ। एकछिन बस्नुहोस्। कति बज्यो आज? उज्यालो भएन नि सानो? हामी त के सुतेर मेरो सानो त मिन्छौँ मिन्छौँ होइन, मिन्छौँले त भमिटिङ त कति गर्छ नि फेरि। खै खै यता यता कता उता। आया, बाहिर जानु भन्दा त त्यही बेलामा बाहिर जानुहुन्न, बाहिर जानु हुन्न यति बेला। मान्छेहरूले उठ्नु भएको छैन कोही पनि। यस्तो अँधेरै छ, सानो चाहिँ उठेर यस्तो उज्यालो भएको छैन, मान्छेहरू सुतिरहेको छ सबै। कति चिसो बाहिर त, मरिन्छ रहेछ। लास्टै चिसो छ। सुत्न आँटेको छ। कति भयो टाइम? अघि 5 बजेर 40 मिनट उठेको मान्छे अहिले सुचाएको छ। कति भयो? 6:58, 7 बज्न लाग्यो।
पनि कति 5-10 मिनट हो, बेसी सुत्दिनँ खास चाहिँ। बेलुका राति चाहिँ आफूसँगै भएर होला मजाले 2-2 घन्टा मजाले त के 2-2 घन्टा 3 घन्टाको डिफ्रेन्समा उठिहाल्छ राति। दिउँसो चाहिँ सुत्दैन प्रायः, एक्लै भएर हो कि किन हो, आफू पनि उसको छेउमा सुत्यो भने चाहिँ सुत्दो रहेछ क्या अलिक बच्चाहरू चाहिँ। कति धेरै जाडो बढेको छ काठमाडौँमा पनि। सुत्यो सुत्यो सुत्यो, बाबु चाहिँ सुत्यो। अब चाहिँ म चाहिँ रुम सरसफाइ गर्नु छ मेरो रुम। अब 10 मिनट जति चाहिँ गर्दा सुत्ने क्या, 10 मिनट जति मात्रै सुत्छ, धेरै सुत्दैन, उठिहाल्छ। मस्त निन्द्रामा छ एकजना। अब मैले रुम सफा गरिसकेँ, अब तातो पानी पिउँछु। यो तौला मैले राति खाएको। यो चाहिँ बाबुको रातभरिको कपडा, आज धुने कपडा हो। उसलाई चाहिँ रातैभरि चेन्ज गरिदिनुपर्छ, घरि पसिना आउँछ, घरि ब्रेस्ट फिडिङ गरेपछि घरि भमिट गर्छ। अनि आज चाहिँ यति छ। जति बिस्तारो काम गर्नु पऱ्यो भने उति सक्दो हुन्छ है बाबु सुतेको बेला। पहिला म तातो पानी पिउँछु। अब उसलाई चाहिँ बाबु उठेपछि म घाममा राख्ने, घाममा बस्छ एकछिन। मेरो काम चाहिँ त्यही बाबु हेर्नु मात्र हो। बाबुलाई नि हेर्नु, यताउति कपडा र खाना बनाउनु चाहिँ मेरो बहिनीले नै मलाई हेल्प गर्छ। उसले कपडा धोइदिन्छ अनि खाना पनि बनाइदिन्छ। एकछिन चाहिँ त्यही बच्चाको कपडा हुन्छ, बच्चा भएपछि त। अब चाहिँ उज्यालो भएछ, अब चाहिँ उज्यालो भएको नि त। तर कस्तो आज घामै लाग्दैन जस्तो, कस्तो चिसो हुर्सुवा लागेको जस्तो छ मौसम पनि। उठिसकेको अवस्था कति भयो? 10 मिनट है, 10 मिनटमा उठ्ने मान्छे छ नि हाम्रो घरमा। फेरि निदाउनु लागेछ, तर मात्र 10-10 मिनट निदाउने क्या। बच्चाहरूसँग दिनभरि टाइम स्पेन्ड गर्नु चाहिँ एकदम रमाइलो हुँदो रहेछ, रमाइलो लाग्छ मलाई चाहिँ। टाइम समय बितेको पनि थाहा हुँदैन, घरि रुन्छ, घरि हाँस्छ, घरि खेल्छ, अनि त्यसरी नै दिन बित्छ क्या। दिनदिनै ठुलो हुन्छ, यसो हेरेर चेन्ज हुन्छ अर्को खालको है, घरि अर्कै फेस हुन्छ, घरि अर्कै फेस हुन्छ, रूप चेन्ज भइराख्ने क्या केटाकेटीको चाहिँ। अनि आजभोलि त दिनदिनै उसलाई हेरेर टाइम बितिरहेछ।
एकदम रमाइलो फिल भइरहेछ मलाई चाहिँ। अनि छोटो दिन रहेछ, एकछिनमा रात पनि पर्छ है। राति पनि, रात चाहिँ लामो भएर होला रातिमा, तर राति चाहिँ मजाले नै सुत्छ मेरो बाबु। दिउँसो चाहिँ मात्र 10 मिनट सुत्ने। के होला यस्तो? टाइम बितेको थाहा हुँदैन, रमाइलो फिल भइरहेछ। जाडो महिना भयो नि त, त्यही भएर दिउँसो ए बिहान चाहिँ एकदम छिटो उठ्ने, अनि बिहान सुत्दैन पनि क्या, सुत्नु पनि। आमै हाँस्दैछ, हाँस्नु भएको होइन। आमा काखमा चाहिँ कति चाहिँ मजा आएको है। तिमीलाई, हजुरलाई, मिङछङलाई काखमै बस्नुपर्ने उसलाई। 8 बज्नु लाग्यो, 8 साढेतिर चाहिँ घाम आउँछ क्या बाहिर। अनि त्यहाँ घाममा लान्छु म चाहिँ बाबुलाई बिहान बिहान चाहिँ। अहिले चाहिँ बिहानको 9 बजेर 9 मिनट भएछ। अनि अहिले चाहिँ म बाबुलाई चाहिँ घाममा राखेको छु। घाम यहाँनिर छिट्टो चाहिँ आउँदैन, 8 बजीसम्म, 8 साढेदेखि चाहिँ आउने हो। रुमको छेउमा फेरि छतमा लग्यो भने हावाले हान्छ क्या। अनि उसलाई चाहिँ बिहान बिहान घाममा राख्छु। घामले गर्दा काले भइसक्यो, काले भइसक्यो। बिहानको घाममा राख्यो भने चाहिँ भिटामिन डी पाइन्छ नि त, अनि राम्रो हुन्छ। जाडो महिनामा फेरि घामै आउँदैन छिट्टो। बिहान चाहिँ यहाँ रुम छेउमै घाममा आउँछु। अनि बेलुका ठ्याक्कै फेरि दिउँसो चाहिँ 1 बजीदेखि मेरो रुममा घाम छिर्छ बेलुकैसम्म। त्यति बेला ढुक्कै हुन्छ क्या। अनि फेरि चिसोमा चाहिँ सुत्दै नसुत्ने, बस्दै नबस्ने। बिहान पनि चिसो हुन्छ, छिट्टो उठ्ने। यो जाडो महिनामा चाहिँ बच्चाहरूलाई हुर्काउनु चाहिँ गाह्रो हुँदो रहेछ। मेरो बाबु चाहिँ घाममा मजाले सुत्ने क्या, अहिले पनि काखमा हिँडाइसकेको छु। फेरि 10-10 मिनट मात्र सुत्छ। अब कति 10 बजीसम्म खाना खान्छु, अनि बाबुलाई फेरि तेल लगाइदिन्छु। रुममै घाम आउँछ, मजाले घाम आउँछ है सानो। यता चाहिँ बाबुको कपडाहरू सुकाउने अनि सजिलो छ ठाउँ चाहिँ। आँखामै घाम पऱ्यो मेरो, घामले गर्दा म नै डढिसकेँ। घाम ताप्नु त राम्रो हो भन्छन् है सानो। बाबु चाहिँ घाममा राखेर सुतिसकेको छ। अब चाहिँ म खाना खान लागेको छु। मेरो खाना हेर्नु न, यति धेरै, यति धेरै खाना खान्छु म। यति धेरै रुच्छ क्या नानीको आमा भएपछि त। आम्मामा हेर्नु त, यहाँ भात कति छ भन्नुहुन्छ भने 2 कुकर छ। यति धेरै खाना कसले खान्छ? म खान्छु। पहिला म खानै नरुच्ने, अहिले यति धेरै खाना रुच्छ यार। अब चाहिँ बाबु सुतिरहेछ, खाना खाने, त्यस पछाडि चाहिँ बाबुलाई फेरि तेल लगाइदिने। ड्युटी टु ड्युटी हुन्छ मेरो त काम त। खाना चाहिँ धेरै छ है, खाना धेरै खाएर मोटाइसक्यो। एक थाल भात, एक थाल होइन, झनै 2 कुकर हो, त्यति खाना खाइसक्यो। अनि एक कोटोको सुप सब्जी, आम्मामा मोटाएर ढुवाइ हुने भयो। अब चाहिँ खाना खाने क्या, म आफ्नो केयर गर्छु। पहिला मुख धुन्छु, फेस वासले हिमालयको ब्रस गर्छु। अब चाहिँ म मेरो डेको स्किन केयर सुरु गर्छु। केही छैन, यो मोइस्चराइजर हो, यो सनस्क्रिन दुईवटा मात्रै छ अहिले मेरो, त्यही पनि युज गर्नु पऱ्यो नि। ल फाइनल्ली म चाहिँ अहिले चाहिँ कोरी बाटी चिटिक्कै सकेँ। कपाल चाहिँ एकदम छोटो काटेको छु, छोटो काटेर यसरी बाटेको छु। अहिले बच्चाको आमा हुँदा चाहिँ कपाल छोटै छोटै के भन्छ सजिलो हुन्छ, कति झिझो हुन्छ क्या कपालको। कपाल पनि यसरी बाट्छु। अनि खानासाना खाइसक्यो, कपाल सपाल कोरिसक्यो, आफ्नो स्किन केयर पनि गरिसकेँ। अनि अहिले चाहिँ टाइम भनेको चाहिँ ठ्याक्कै 12 बज्नु लाग्यो र मेरो बाबु सुतिरहेको रहेछ। अब चाहिँ म बाबु उठेपछि बाबुलाई तेल लगाइदिनु पर्नेछ। घाम पनि अलिक आज के भयो, अलिक कम कम आउँदैछ। म चाहिँ घाममा लगाइदिन्छु बाबुलाई चाहिँ, रुमभित्रै लगाइदिन्छु। रुममा चाहिँ घाम गइहाल्छ जस्तो छ, बाबु उठ्दाखेरि के गर्ने होला। अनि आफ्नो पनि केयर गर्नु पऱ्यो नि, तर टाइम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो टाइममा त। आम्मामा, जब हामी बच्चाको आमा भइसकेपछि टाइम त बाउ सुतेको बेला यो काम गर्छु, बाउ सुतेको बेला यो काम गर्छु भनेर सबै अगाडि तयारी दिमाग घुमाइसक्नु पर्ने भएको छ मलाई। तर मेरो काम त केही हुँदैन नि त, मैले काम त खास गर्नु पर्दैन। अहिले काम भनेको नि मेरो बाबु हेर्ने, बाबुलाई केयर गर्ने त्यति नै हो। अनि कपडा धुने, खाना बनाउने मेरो बहिनीले गरिहाल्छ। त्यो आफ्नो पनि केयर गर्ने त्यति हो क्या मेरो। बाबु पनि सुतिरहनु भएको छ। अब चाहिँ म एकछिन चाहिँ रेस्ट गर्छु। पहिला चाहिँ म बाबुलाई तेल लगाउने यहाँनिर घाममा यसो कपडाहरू सुकाइदिँदै गर्छु। यहाँ चाहिँ मैले बाबुलाई चाहिँ तेल लगाइदिनु भनेर यहाँनिर कपडाहरू सुकाइदिएको छु। अनि यहाँ रुममा चाहिँ घाम आउँछ क्या यो टाइममा चाहिँ। फेरि अहिले त बाबु सुतिराखेको छ, अहिले फेरि घाम जान्छ होला। तेल चाहिँ यो युज गरिदिन्छु म। यो चाहिँ यसको कपडा प्याड, यो चाहिँ कसरी हो भनेर म अहिले बताउँछु है तपाईँहरूलाई, यसको बारेमा चाहिँ म बताउँछु। म चाहिँ घरमा बाबुलाई राख्दाखेरि चाहिँ आफूले अब एकदम धेरै केयर गर्नुपर्छ नि त। बाबुलाई चाहिँ म घरमा चाहिँ उसलाई चाहिँ यो कपडा युज गरिदिन्छु, पेम्पर्सहरू युज गरिदिँदिनँ। यो कपडा चाहिँ कस्तो हो, यो चाहिँ भने यो चाहिँ पेम्पर्स जस्तै हुन्छ। अनि यसको साइज अनुसार यहाँनिर बटन लगाइदिनु एकदम सजिलो हुन्छ। अब जस्तै यो कपडा पनि बनाइराख्नु पर्दैन क्या, यसलाई त्यो बनाइन्छ नि, यसलाई यसरी फोल्ड गऱ्यो होइन, यसरी चारपट्टि, अनि यो कपडामा लगाएँ क्या, यसमा यो पनि प्याडै भन्छ, यसरी लगाइदियो। अनि यस्तो गऱ्यो होइन, त्यस पछाडि चाहिँ यहाँ साइज अनुसार यहाँनिर अब उसलाई कतिमा ठिक हुन्छ त्यसमा बटनमा यसरी लगाइदिने। अनि यसरी म चाहिँ उसलाई यसरी चेन्ज गराइदिन्छु। यो चाहिँ एकचोटि सुसु गरेपछि फेरि झिकिदिने हो, एकचोटि सुसु गरेपछि झिकिदिने हो। यसो गर्दाखेरि चाहिँ उनीहरूलाई कम्फोर्टेबल फिल पनि हुन्छ। एकचोटि सुसु गर्नु बित्तिकै फेराइदिँदाखेरि चाहिँ चेन्ज गरिदिँदा चाहिँ, अनि यसबाट चाहिँ तपाईँको बच्चालाई सुसु लिक हुँदैन बाहिर, युरिन म्याट जस्तै हुँदो रहेछ यो चाहिँ। त्यो सुरुवालतिर लाग्दैन अनि दसनातिर बाहिर कपडातिर राख्दैन। घरमा बस्दाखेरि चाहिँ यो एकदम सजिलो छ। तपाईँहरू अल्छी गर्नुहुन्न भने चाहिँ चेन्ज गरिराख्नुपर्छ, तर चेन्ज चाहिँ गरिदिइराख्नुपर्छ। एकचोटि सुसु गरेपछि चेन्ज गरिदिने। अनि यसो मजाले हामीले चाहिँ धोएर डिटोल पानीमा मजाले यसलाई धोएर घाममा सुकाइराख्न सकिन्छ। म चाहिँ यसरी युज गर्छु, तपाईँहरू पनि कसैलाई थाहा छैन भने चाहिँ यो यसरी लिएर युज गर्दा हुन्छ है। यस्तो पाउँछ मजाले बच्चाहरूलाई चाहिँ कपडा तातो पनि हुन्छ नि जाडो महिनामा, तातो पनि हुन्छ, प्लस तपाईँले बच्चालाई चाहिँ चिसोबाट पनि बचाउँछ। हामीले डाइपर मात्रै लगाइदियो भने त उसलाई कति धेरै सकसक मान्छ क्या बाबु चाहिँ, हाम्रो बाबु चाहिँ एकदम सकसक मान्छ। त्यो फेराइदिने, चेन्ज गरिदिइराख्ने बानी भएर होला, सकसक मानेकै मानेको छ। म चाहिँ उसलाई चेन्ज गरिदिइराख्छु भने त्यो हो, बच्चाहरूलाई सधैँ केयर गर्नुपर्छ। अब कति भयो टाइम, 12 पुगिसकेको छ, बाबु उठेको छैन। तेल लगाइदिनु पर्ने आज, किन यति धेरै टाइमसम्म सुत्यो, नत्र डेमा सुत्दैन खासै, त्यही 10 मिनट जति मात्रै सुत्ने क्या, कुन कुन टाइममा सुत्छ। अब चाहिँ म एकैछिन रेस्ट गर्छु अनि बाबुलाई त्यस पछाडि तेल लगाइदिन्छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ मेरो बाबु चाहिँ निदाउन लागिसक्यो। अनि अब चाहिँ अहिले चाहिँ दिउँसोको ठ्याक्कै 3 बजिसक्यो। अनि बाबुलाई चाहिँ यसो काम गऱ्यो, खेल्यो, एकछिन खेल्यो, त्यस पछाडि अहिले चाहिँ यहाँ निदाउनु लागेको छ। अब चाहिँ यसरी रुममै मेरो चाहिँ घाम लाग्छ क्या, यसरी दिउँसो भएपछि आनन्द छ। बेलुका 5 बजीसम्म। अब म चाहिँ बाबु सुताउँछु। अनि सानो के भयो, अब चाहिँ म बाबु सुताउने अनि खाजा खाने अनि रेस्ट गर्ने। कति घन्टा सुत्ने हो थाहा छैन, कहिले छिटो उठ्छ कहिले ढिलो उठ्छ। अनि thank you so much. आजको भिडियो यहीँ म एन्ड गर्न चाहन्छु।
अब चाहिँ नेक्स्ट भिडियो म फेरि पनि लिएर आउनेछु। बाबु र मेरो आजको भिडियोलाई माया गरिदिनु होला। मेरो दिन चाहिँ यसरी नै बित्छ, दिनभरि बाबु हेर घरमा बाबुसँग है, उसलाई हेर, अनि एकदम बाबुसँग बिजी टाइम एकदम स्पेन्ड भइरहेछ अनि रमाइलो फिल भइरहेछ बाबुसँग यसरी दिन बिताउनु पाउँदा अनि उसलाई स्याहार्नु हेर्नु उसको केयर गर्नु एकदम खुसी लाग्छ। अनि एकदम बिजी हुने क्या, कसैको फोनहरू आयो भने पनि बोल्न पनि नपाइने, टाइमहरू पनि एकदम धेरै इम्पोर्टेन्ट हुने क्या यो टाइममा चाहिँ। उसको बाबासँग पनि बोल्नै पाइँदैन, बाबु भएपछि सबै बिर्सिँदो रहेछ साँच्चै। यो कुराहरू त मैले पहिला पनि भएको, फेरि पनि त्यस्तै फिल भइरहेछ भन्दै अब आजको मेरो यो भिडियो चाहिँ एन्डिङ गर्न चाहन्छु। Thank you so much सबैजनालाई, हाम्रो यो भिडियोलाई हेरिदिनु भयो, सबैजनाले माया गरिदिनु होला। हुन्छौँ मेरो बाबु र मलाई भन्दै बाई बाई।